सबै थोक हाम्रो चट्टान अनि हाम्रो रक्षक अनि हाम्रो केन्द्र। उहाँलाई हामी प्रशंसा अनि महिमा चढाउनेछौँ। मनमा नै भनौँ प्रभुलाई, प्रभु, यो सृष्टिको लागि धन्यवाद। यो सृष्टिमा मलाई रमाउन दिनुभएको लागि तपाईँलाई धन्यवाद। अनि त्यसमा सबैभन्दा उत्तम प्राणी मानवतालाई बनाउनु भएको लागि पनि तपाईँको धन्यवाद। महिमा। सारा सृष्टिको मालिक तपाईँलाई,
सारा सृष्टिको रक्षक तपाईँलाई, हाम्रो हृदय समेत आदर प्रणाम, सदैव होस् तपाईँकै गुणगान। सारा सृष्टिको मालिक तपाईँलाई,
तपाईँको घरसम्म स्वर्गीय राज्यमा आउने बाटो हामीलाई बनाइदिनु भएको लागि प्रभु धन्यवाद। हालेलुया। प्रभु, साँच्ची नै तपाईँ परमेश्वरको सुन्दर सृष्टि कति अचम्मको छ। हरेक थोक तपाईँबाट निर्माण भएका छन् अनि सबैले, यावत थोकहरूले तपाईँ परमेश्वरलाई उचाल्दछ, तपाईँको बढाइ गर्दछन्, तपाईँको महिमा गर्दछन्। यसैको लागि तपाईँ परमेश्वरले सृष्टि निर्माण गर्नुभयो। अनि प्रभु, त्यसमा साँच्चै नै मानव जातिलाई सबैभन्दा उच्च ओहदामा तपाईँ परमेश्वरले दिनुभयो।
प्रभु, मानवताबाट गुमेको आशिष, आदमबाट गुमेको आशिष तपाईँ परमेश्वर ख्रीष्ट येशू मार्फत फेरि हामीमा भरिदिनु भयो। त्यो बन्द भएको ढोका क्रुसको माध्यमद्वारा हामीलाई खोलिदिनु भयो। यसकारण हामी तपाईँको प्रशंसा गर्दछौँ। ओ हालेलुया। प्रभु, तपाईँको उपस्थितिले भर्नुहोस्। आज मण्डलीलाई तपाईँको आत्माले भर्नुहोस्, छुनुहोस्, तपाईँको उपस्थितिको अनुभव अझै दिनुहोस्। सृष्टिको
सृष्टिमा।
फेरि धन्यवाद। प्रभु, तपाईँलाई जति नै धन्यवाद दिए पनि यी शब्दहरू कमी हुँदछ। तपाईँको महानताको बयान गरेर हामी गर्न सक्दैनौँ। तपाईँको महानताको वर्णन गरेर यी शब्दहरूले गर्न सक्दैनौँ। यूहन्नाले भन्दछन्, ख्रीष्ट येशूको कार्य यदि लेखेर समेट्न सकिने भए सारा आकाश कागज अनि सारा समुद्र मसी भए पनि सकिँदैन। प्रभु, यी तुच्छ शब्दहरू, यी छोटो सोच हामी मानव जस्तो जान्दछौँ, त्यसरी नै एउटा परमेश्वरको प्रशंसा गर्दछौँ। प्रभु, जसरी जान्यौँ त्यसरी नै उचाल्दछौँ। मेरो हृदयका यी भेटीहरू तपाईँलाई प्रभु,